राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति डीपी अर्यालले रवि लामिछानेको सांसद पद तत्काल निलम्बन फुकुवा गर्न माग गर्नुभएको छ। शुक्रबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै अर्यालले प्रतिनिधि सभाको नियमावली अनुसार थुनामा नरहेको बेलामा सांसद पद निलम्बन नहुने व्यवस्था रहेको भन्दै लामिछानेको सांसद पद तत्काल निलम्बन फुकुवा गर्न माग गर्नुभएको हो। उहाँले रासोपा सभापति लामिछानेमाथि सरकारले प्रतिशोध सोधेको अवस्थामा सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको जिकिर गर्नुभयो।
सार्वभौम संसदले पनि सरकारको रवैयालाई समर्थन जनाएको हो कि भन्ने महसुस भएको छ। एउटा व्यक्ति जो चौथो ठूलो दलको सभापतिमाथि यो हदसम्मको प्रतिशोधको मूल्य सरकारले पक्कै पनि चुकाउनु पर्नेछ। झुट्टा मुद्दा लगाएर फसाउने सरकारको कुनियत जनताले बुझिसकेका छन्। सरकारको यस्तो रवैयालाई सार्वभौम संसदले समर्थन नगरोस्। प्रतिनिधि सभाको नियमावली 2079 को नियम 248 को उपनियम 3 को सही प्रयोग होस् भन्ने चाहन्छु र थुनामा नरहेको अवस्थामा सांसद पद निलम्बन नहुने व्यवस्थालाई कार्यान्वयन गर्दै रवि लामिछानेको सांसद पदको निलम्बन तत्काल फुकुवा गर्न म सम्माननीय सभामुख महोदयसँग।
उहाँले रासोपा सभापतिमाथि भएको प्रतिशोधको मूल्य सरकारले चुकाउनु पर्ने उल्लेख गर्नुभयो।